कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्ज र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत पनि प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। अवश्य पनि नेपालको धार्मिक र आध्यात्मिक क्षेत्रमा लाग्नुभएका एक महान हस्ती आज हामीसँग हुनुहुन्छ। उहाँको धेरै चर्चा परिचर्चा गर्नु पनि पर्दैन, धेरैलाई उहाँको बारेमा अवगत छ, जसले युवा अवस्थामा नै पूर्वीय दर्शनको गहिरो अध्ययन गरिसक्नु भएको छ। सनातन धर्मलाई कर्मकाण्ड र पूजाभन्दा माथि उठाएर यसको विज्ञानसम्मत व्याख्या र दार्शनिक पक्षलाई जनजनमा उजागर गर्नमा उहाँ मुख्य भूमिकाको रूपमा अहिले अभियान स्वरूप विभिन्न ठाउँमा पुगिरहनु भएको छ। राष्ट्रियता, हिन्दुत्व, अहिंसा, नशामुक्त समाज एवं सुसंस्कृति समाज निर्माणका लागि विभिन्न अभियानमा लागेर जनजागरणमा अगाडि बढिरहनु भएको छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान महालिङ्गधाम मालुङ्गा स्याङ्जाका संस्थापक अध्यक्ष अन्तर्राष्ट्रिय आध्यात्मिक गुरु श्री चैतन्य कृष्ण महाराजजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म ढिला नगरी आजका अतिथि गुरु चैतन्य कृष्णलाई स्वागत गर्न चाहन्छु। गुरु, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सामान्यतया दिनचर्या उस्तै हो।
हजुर
बिहान आफ्नो नित्यकर्मपछि विभिन्न निश्चित कार्यक्रमहरू हुन्छन्।
हजुर
ती कार्यक्रमहरूमा गएर युवाहरूलाई, व्यक्ति व्यक्तिलाई हाम्रो संस्कृतिप्रति, हाम्रो राष्ट्रियताप्रति, हाम्रो इतिहासप्रति गौरवबोध गराउने, संस्कार परिवर्तन गर्ने र व्यक्तिभित्र अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने कार्यक्रममै, आध्यात्मिक बहुल कार्यक्रममै व्यस्त छौँ।
हजुर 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 हजुर। एउटा युवा हुनुहुन्छ, सानै उमेरदेखि आध्यात्मिक चिन्तनमा लागि पर्नुभयो। पछिल्लो क्रममा युवाहरू आध्यात्मिक क्षेत्रमा लाग्न पनि चाहन्छन्, तर राम्रो गुरुको उनीहरूले एउटा पहिलाउन सकिरहेका छैनन्। यहाँलाई धेरै युवाहरूले मान्नुहुन्छ, नेपालमा भएका युवाहरूले। के छ आध्यात्मिक क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ?
आध्यात्मिक क्षेत्र भनेको कस्तो क्षेत्र हो भन्नुहुन्छ भने संसारका समस्त जीव जगतलाई, समस्त प्राणीलाई, मानव मात्रै नभएर समस्त प्राणीलाई आफू जस्तै सम्झेर व्यवहार गर्ने हो, हैन?
हजुर हजुर हजुर
वृक्षलाई पनि ऊ र म उस्तै हो भनेर उसलाई पनि मित्र बनाउने भाव यहाँ जागृत हुन्छ। पशु पन्छीसँग पनि अत्यन्त प्रेम भाव जागृत हुन्छ।
हजुर
यो यस्तो आध्यात्मिक जगत, यस्तो आनन्दमय जगत हो। हामीले जो प्याराडाइज, स्वर्ग, विभिन्न चाहिँ नामहरूले हामीले चाहिँ एउटा सुन्दर जगतको कल्पना गर्छौँ।
हजुर
आध्यात्मिक जगत भनेको विशुद्ध एउटा स्वर्गीय धरातल हो, आनन्दको धरातल हो।
हजुर एकदमै
यो अध्यात्ममा लाग्ने बित्तिकै, अर्थात् यो बाटोमा पाइला राख्ने बित्तिकै मान्छेलाई शान्ति मिल्छ। किनभने मान्छेलाई दुःख दिने तत्त्व भनेको उसको अहङ्कार हो।
एकदमै हजुर
अध्यात्मले मान्छेलाई विनम्र बनाइदिन्छ, अरूलाई दुःख दिने भावै हटाइदिन्छ।
एकदमै
उसलाई दुःख दिनु म आफूलाई दुःख दिनु जस्तो हो भन्ने सोध्छ उसले, हैन?
हजुर एकदमै हजुर
त्यसले गर्दा संसारका जति पनि द्वन्द्वहरू, सङ्घर्षहरू, संसारमा जति पनि परस्पर विरोधाभासपूर्ण कुराहरू बढिरहेछन्, यी सबै समस्याको समाधान भनेको अहिले डिप्रेसनमा डुबेको मान्छेलाई चाहिँ तत्काल शान्ति दिने रामबाण भनेको अध्यात्म हो।
हजुर
त्यही भएर युवा भनेको त ऊर्जाशील राष्ट्र निर्माणको एउटा महाशक्ति हो।
एकदमै
त्यो महाशक्ति संसारकै मूल प्रवाह के हामी जसलाई चाहिँ मुभिङ फोर्स भन्छौँ, संसारको मूल प्रवाह अहिले केमा देखिन्छ भन्दाखेरि अर्थमा देखिन्छ, हैन?
हजुर
जहाँ पैसा छ सारा संसार त्यतै दौडिरहेछ।
एकदमै
अनि पैसा किन खोज्दैछ संसारले भन्दा पैसाबाट सुविधा प्राप्त हुन्छ, जीवनलाई सहज बनाउनका लागि सुविधा प्राप्त हुन्छ।
एकदमै हजुर
तर के भयो भने पश्चिमी जगतमा हामीले हेर्दाखेरि अत्यन्त सुविधा सम्पन्न देशहरू, कुनै कुराको कमी नभएका देशमा पनि सर्वाधिक आत्महत्याको दर देखियो, हैन?
हजुर एकदमै हजुर एकदमै
अनि मान्छेहरू बाध्य भए सोच्नका लागि, यति धेरै सुविधा, हरेक चिज भौतिक रूपमा सबै परिपूर्ण हुँदाहुँदै पनि शान्ति मिलेन, है, किन यस्तो भयो भनेर खोज गर्दा उनीहरूले बल्ल अहिले त्यो हाम्रो इस्टर्न फिलोसफीको प्र्याक्टिस गरिरहेछन्, स्पिरिचुअलिजममा उनीहरू हिँडिरहेछन्, जसबाट अहिले अमेरिका, अस्ट्रेलिया, बेलायतदेखि लिएर युरोपका कैयौँ मुलुकहरू, कैयौँ पश्चिमी जगतका देशहरूमा त्यहाँ अहिलेका युवाहरू, त्यहाँका चाहिँ विशिष्ट व्यक्तिहरू, प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू, त्यहाँका विशिष्ट भलाद्मी व्यक्तिहरू पनि सडक सडकमा आएर हरे कृष्ण भन्दै कीर्तन गर्दै गरेका हामीले हजारौँ हजार, दसौँ हजारका भिडमा उनीहरूलाई देख्छौँ।
हजुर एकदमै हजुर हजुर हजुर। हजुर।
त्यो के हो भने भौतिकवादले सुविधा त दिँदो रहेछ होइन, शान्ति नदिँदो रहेछ।
एकदमै। एकदमै।
त्यही भएर एउटा मान्छे शान्ति बिना त बस्नै सक्दैन नि, आत्महत्या गर्छ मान्छेले होइन।
हजुर।
जीवनमा हामीलाई चाहिएको सुविधा भन्दा पनि शान्ति रहेछ। सुविधा बिना बरु मान्छे बस्न सक्छ, हामी तपस्या गरेर पनि एकदम कम आवश्यकतामा जिउन सक्छौँ, तर शान्ति बिना जिउन सक्दैनौँ।
हजुर।
त्यही भएर संसारले अहिले बुझ्न थालेको कुरा चाहिँ के हो भने अध्यात्म भनेको जीवनको प्राण हो।
हजुर।
अध्यात्म भएन भने मान्छे वास्तवमा सुखी हुनै सक्दैन भन्ने कुरा अहिले संसारले बुझिरहेछ।
हजुर।
र युवाहरूका लागि त उनीहरूको ऊर्जालाई अनन्त गुणा बढाउनका लागि, त्यो नसामा डुबेको युवालाई चाहिँ राष्ट्र सेवामा लगाउनका लागि त अध्यात्म बहुत गहन कुरा हो।
एकदमै। हजुर।
किनभने यही अध्यात्मले हामीलाई चाहिँ जन्म दिने आमा अनि आफ्नो मातृभूमि स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ भनेर सम्मान गर्न सिकाउँछ।
एकदमै। हजुर। हजुर, एकदमै। जस्तो विभिन्न ठाउँमा विभिन्न देशहरूमा यहाँ गइराख्नु भएको छ आफ्नो अभियान लिएर। अवश्य पनि मानिसहरू धार्मिक भइरहेका छन्, धेरै धर्मका कुराहरू हुन्छन्, धेरै धार्मिक कार्यक्रमहरू हुन्छन्, तर आध्यात्ममा छिर्न सकिरहेका छन्। धर्म र आध्यात्मको के सम्बन्ध छ, के फरक छ?
मैले पछिल्ला करिब 8-10 वटा इन्टरभ्यूमा यो विषयलाई चिर्ने प्रयास गरेको छु, तर पनि यो यस्तो भल जस्तै एउटा सबैतिर आएर यसले धर्म र अध्यात्ममा अन्तर छ भन्ने खालको भाव चारैतिर व्याप्त भएको छ।
हजुर।
हो, अङ्ग्रेजीमा रिलिजन र स्पिरिचुअलिटीमा अन्तर छ।
हजुर।
रिलिजन भनेको एउटा सेक्ट हो अङ्ग्रेजीमा, जसले एउटा बृहत्तर अवधारणा लिन सक्दैन, एउटा सानो पन्थ हो, मत हो, र त्यो मतमा भएको व्यक्तिले अर्कोलाई सम्मान प्रकट नगर्ने अवस्था पनि देखिन सक्छ, अरूलाई स्वीकार नगर्ने अवस्था हुन सक्छ।
हजुर। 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 हजुर।
तर स्पिरिचुअलिटी भनेको चाहिँ समग्र अस्तित्वलाई चाहिँ स्वीकार गर्ने, सबैलाई सम्मान गर्ने भाव हो भन्ने पश्चिमी दर्शन हो यो। र यो दर्शनका आधारमा यहाँ हाम्रो पूर्वीय दर्शनमा जो वैदिक सनातन सभ्यता छ, वैदिक सद्ग्रन्थहरू छन्, यी पूर्वीय ओंकार परिवारभित्रका साहित्यहरूमा भएको धर्म र अध्यात्म शब्दलाई चाहिँ तिनीहरूसँग जोडियो।
हजुर। हजुर। एकदमै।
वस्तुतः रिलिजन शब्दको अर्थ धर्म नै होइन, धर्म अनुवादै हुन सक्दैन।
हजुर।
धर्म त्यो रिलिजनभन्दा धेरै माथि छ।
हजुर।
जुन अर्थमा त्यहाँ पश्चिममा स्पिरिचुअलिटी भन्ने शब्द प्रयोग गरेका छन्, त्यसको अनुवाद पूर्वीय दर्शनमा धर्म हुन्छ है।
हजुर।
अध्यात्म र धर्मलाई एउटै अर्थमा प्रयोग गरिएको छ। वस्तु स्वभाव धर्म,
एकदम। हजुर।
त्यसपछि गएर स्वभावोध्यात्म मुच्यते, पूर्व मीमांसा र भगवत गीताले दिएको परिभाषा हो।
हजुर।
सम्पूर्ण जगतलाई आफ्नो आत्मा सम्झने, सबैको दुःख सुखलाई आफ्नो सम्झेर आत्मौपम्येन सर्वत्र समं पश्यति योर्जुन सुखम वा यदि वा दुःखम स योगी परमो मतः।
हजुर। हजुर।
आत्माको उपमा दिएर आफू जस्तै सम्झेर अरू सबैको दुःख र सुखमा उसको दुःख सुखलाई आफ्नो दुःख सुख महसुस गर्ने व्यक्ति नै वास्तविक परम योगी हो मेरो मतमा भनेर कृष्णले गीतामा भन्नुभएको छ।
हजुर।
त्यसैले गर्दा वास्तवमा पूर्वीय दर्शनमा धर्म र अध्यात्ममा फरक छैन। धर्म भनेको त्यही बृहत्तर आध्यात्मिक चिन्तन, स्पिरिचुअलिटी जसलाई पश्चिमले बुझेको छ अहिले, समग्रतालाई स्वीकार गर्ने, सबैलाई सम्मान गर्ने र सबैभित्रको अस्तित्वलाई चाहिँ ईश्वरीय सत्ताको रूपमा स्वीकार गरेर उसलाई चाहिँ आत्मसम्मान प्रकट गर्ने जुन भाव हो, त्यही नै धर्म हो पूर्वीय दर्शनमा।
हजुर। हजुर।
यसका 10वटा चाहिँ अङ्गहरू छन्।
हजुर।
धृतिक्षमादमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। यो बृहत्तर अध्यात्म चिन्तन र धर्म एउटै थियो र यो चाहिँ मैले चिर्न बारम्बार प्रयास गरिरहेको छु, तर जहाँ जान्छु, जोसँग भेट्छु, प्रायः हरेक मान्छेले अनि यो धर्म र अध्यात्म बिचको फरक भनेर भन्छन्।
हजुर।
यो हो, पश्चिममा रिलिजन र स्पिरिचुअलिटीमा अन्तर छ, तर हामी कहाँ अन्तर छैन।
हजुर।
त्यो कुरा हामीले बुझ्नुपर्ने।
हजुर।
तर यहाँको धर्मलाई त्यो रिलिजनसँग जोडेर चाहिँ, सेक्टसँग जोडेर, मत र पन्थसँग जोडेर यसलाई चाहिँ अलग्याउने प्रयास गरिएको छ।
हजुर।
यो चाहिँ हाम्रो पूर्वीय दर्शन अनुकूल छैन, शास्त्रसम्मत छैन र फेरि तथ्यसम्मत पनि छैन।
हजुर। हजुर, अवश्य पनि यहाँ पश्चिमा मुलुकहरूमा पनि पुग्नु भएको छ। अवश्य पनि पूर्वीय दर्शनबाट नै विज्ञानको सुरुवात भएको हामी पाउँछौँ। तर पनि विज्ञानमा पूर्वीय देशहरूभन्दा पश्चिमी मुलुकहरू अगाडि बढिरहेका छन्। हामी विभिन्न वैज्ञानिकहरू पश्चिमा मुलुकका देख्छौँ। यो कसरी भयो?
जुलियस रोबर्ट ओपेनहाइमर, जसलाई हामीले एटोमिक बमका फादर भनेर चिन्छौँ, उनले आणविक ऊर्जाको बारेमा खोज गरे र उनले प्रथम एटम बमको निर्माण गरे, जसलाई अमेरिकाले हिरोसिमा र नागासाकीमा ल्याएर खसालेको थियो।
हजुर। हजुर।
पछि ती बनाउनेहरू पनि पछुताएर एकदमै आत्मग्लानी गरेका थिए ती वैज्ञानिकहरूले।
हजुर।
उनले के भनेका छन् भने जति पनि भौतिक मोडर्न साइन्सले गरेका आविष्कार खोजहरू छन् ती सबै प्राचीन हिन्दू विज्ञानको then हो।
हजुर।
What we shall find in modern physics is an exemplification, an encouragement and a refinement of old Hindu wisdom. अर्कै संस्कृतिमा अर्कै देशमा जन्मिएको एउटा त्यो पनि विश्वकै मान्य चाहिँ श्रेष्ठ वैज्ञानिकले यो चाहिँ हिन्दू विज्ञानबाट आएको हो भनेर चाहिँ आफ्नो आविष्कारदेखि सबै विज्ञानका खोज चाहिँ सबै हिन्दू विज्ञानबाट आएको हो भनेर भन्दा यो कुरा हाम्रा बच्चा बच्चालाई थाहा दिनुपर्ने है, हाम्रा हरेक युवाहरूले थाहा पाउनुपर्ने, हाम्रो पाठ्यक्रममा यो कुरा समावेश हुनुपर्ने।
हजुर। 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 एकदमै। हजुर। हजुर।
तर यो कुरा त्यति सचेतना हाम्रा नेतृत्व वर्गमा पाइएन है।
एकदमै।
जति देशभक्ति, जति आफ्नो इतिहासप्रति गौरव बोध हुनुपर्ने, जति राष्ट्रप्रति समर्पित भाव हुनुपर्ने होइन, त्यो खालको भावना अलिक कम पाइयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि म यहाँ के प्रश्न पार्न चाहन्छु भने विज्ञानको मूल भूमि पूर्व हो।
हजुर।
मध्यकालमा पूर्वभन्दा पश्चिममा विज्ञानको बारेमा शोध बढी भए र उनीहरूले पूर्वीय सभ्यताको आधारमा, पूर्वीय दर्शनको आधारमा चाहिँ अध्ययन र शोधलाई अगाडि बढाए, जसबाट उनीहरू आज चाहिँ भौतिक विकासको र आविष्कारको खोजको एउटा विशेष चुलीमा उनीहरू पुगेका छन्।
हजुर। हजुर। हजुर।
तर पनि उनीहरूले यो कुरा बिर्सेका छैनन्, यी सबै ज्ञानहरू हामीले पूर्वीय दर्शनबाट प्राप्त गरेको हो भन्ने उनीहरू आफैले अभिव्यक्त गरेका छन्। मैले यहाँ जुन वाक्य बोलेँ इन्टरनेटमा गएर यहाँहरूले जसले पनि सर्च गरेर बुझ्न सक्नुहुन्छ।
एकदमै। एकदमै।
भनिसकेपछि जस्तो आइन्स्टाइनले पनि I have made the Bhagavad Gita as the main source of my inspiration and guide for the purpose of my scientific investigation and formation of my theories.
हजुर।
नेपालको तनहुँमा लेखिएको भगवद् गीतालाई अल्बर्ट आइन्स्टाइन जस्तो विज्ञानको पिता मानिने वैज्ञानिकले यति धेरै श्रेय दिएर मेरा समस्त खोज र अध्ययन अनुसन्धानको श्रेय भनेकै गीतामा जान्छ भनेर भन्दैछन्।
हजुर।
हामीले त्यो गीताभित्रको त्यो सापेक्षतावादलाई बुझ्न सकेनौँ।
एकदमै।
हामीले गीताले दिएको चाहिँ प्रकाश र ब्रह्माण्डको चाहिँ गतिको रहस्यको विषयमा त्यहाँ त कतिपय वैज्ञानिकहरूले त तिनी अब जुलियस रोबर्ट ओपनहाइमरले त कालोस्मिक लोकक्षयकृत प्रवृद्धि इत्यादि गीताको 11 अध्यायका श्लोकलाई कोट गरेर बोलेर युट्युबमा वाक्यहरू पाइन्छन् गीताको वाक्यलाई।
हजुर।
भनेपछि अब वास्तवमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि ज्ञान र विज्ञान दुइटै पूर्वबाट सुरु भएको हो, नेपालबाट सुरु भएको हो।
हजुर।
नेपाल वैदिक हिन्दू सनातन धर्मको उद्गम भूमि हो, बौद्ध दर्शनको उद्गम भूमि हो, किराँत दर्शनको उद्गम भूमि हो।
हजुर। हजुर।
जिससले पनि यहाँ आएर चाहिँ धर्मको पाठ पढेर धर्म थाहा पाएर साधना गरेर ज्ञान ध्यान प्राप्त गरेर गए भन्ने कुरा युरोपियन शोधकर्ताहरूले बताएका छन्।
हजुर।
त्यसैले विश्वभरमा जति पनि प्र्याक्टिस भइराखेका विशिष्ट चाहिँ उदार संस्कृतिहरू छन्, ती सबै संस्कृतिहरूको जन्मभूमि नेपाल हो।
हजुर।
यो ज्ञानको भूमि हो, यो तपोभूमि हो, यो पुण्यभूमि हो, यो दिव्य भूमि हो, यो देवभूमि हो, हैन।
हजुर। हजुर।
त्यसैले यस्तो यो भूमिबाट नै ज्ञान र विज्ञान संसारमा फैलिएको हो। यही नेपालको धरतीमा बसेर भगवान शंकरले माता पार्वतीलाई आदिमा चाहिँ योग सिकाउनु भएको हो, त्यहाँबाट विश्वभर योग फैलिएको हो।
हजुर।
अहिले भारतले संयुक्त राष्ट्रसङ्घमा उसले चतुर्याई गरेर सुरुमै प्रस्ताव भारतले लिएर गएर उसले आफ्नो ब्रान्ड बनाउन खोज्दैछ।
हजुर।
हामीले सुशील कोइरालाज्यूलाई तात्कालिक प्रधानमन्त्री हुँदाखेरि उहाँलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ, हामीले लैजाउँ न प्रस्ताव है।
हजुर।
हामीले डाक्टर हरि पोखरेल जस्ता व्यक्तिहरूले 30-34 वर्षदेखि यो मनाइसक्नु भएको थियो। त्यतिखेरसम्म विश्व योग दिवस भनेर योग सम्बत घोषणा भएको थियो, योग पञ्चाङ्ग बनिसकेको थियो।
हजुर।
ती सबै तथ्यसहित हामीले भारतीय प्रधानमन्त्रीलाई इमेल गऱ्यौँ पनि, तर उहाँबाट कुनै पनि प्रकारको रियाक्सन भएन, रिप्लाईसम्म पनि आएन।
हजुर। हजुर।
तर जगजाहेर कुरा के हो भने वैदिक सनातन सभ्यताका यी महानतम धरोहरहरू हामीलाई हिमालयबाट प्राप्त भएको हो र नेपाल विश्वको हिमालयको देश हो।
हजुर। एकदमै।
8000 मिटरभन्दा 20वटा मात्रै हिमालहरू विश्वमा छन्, अग्ला 8000 मिटरभन्दा अग्ला, तीमध्ये 14वटा हिमाल नेपालमै मात्र छ विश्वभरिमा, र एउटा हिमाल चाहिँ तिब्बतमा, 5वटा पाकिस्तानमा छन्।
हजुर। हजुर।
अब हामी एकदमै सगौरव सगर्व हामीले भन्न सक्छौँ, यो वैदिक सनातन सभ्यता, योग, ज्ञान, विज्ञान, कला, गणित, सभ्यता, यी सारा कुराहरू, सृष्टि, यी सारा कुराहरू नेपालबाट विश्वलाई प्राप्त भएको हो।
हजुर।
होला वर्तमानमा हामी भौतिक रूपमा पछाडि परेका होला, तर हाम्रो गौरवशाली इतिहास कहिले ओझेलमा पर्न सक्दैन।
हजुर। हजुर।
यो अत्यन्त गौरवशाली छ।
हजुर।
त्यसैले अब हामीले बच्चा बच्चालाई यी कुरा सिकाउनुपर्छ, हाम्रो पूर्वीय सभ्यता सिकाउनुपर्छ।
हजुर।
अहिले पश्चिमको त्यताका राम्रा कुरा भन्दा नराम्रा कुरा यहाँ फैलिरहेछ, यसलाई न्यूनीकरण गर्नुपर्छ।
एकदमै। हजुर।
अरबौंको त मदिरा मात्रै भित्रिन्छ हाम्रो नेपालमा, अरबौं रुपियाँको मदिरा दैनिक जसो भित्रिरहेछ।
हजुर।
भनेपछि जहाँ विदेशमा अहिले उनीहरूले खोज गरेका टेक्नोलोजीहरू, नयाँ नयाँ विज्ञान र प्रविधिका चाहिँ नयाँ नयाँ चाहिँ शोधहरू चाहिँ यहाँ भित्र्याएर विश्वकै सर्वोच्च चाहिँ एउटा महानतम देश नेपाललाई बनाउनु पर्ने ठाउँमा विश्वमा नसाका साधनहरू नेपालमा भित्रिनु भनेको कति दुःखको कुरा हो, हैन?
हजुर। हजुर। एकदमै। हजुर।
त्यसैले वस्तुतः विज्ञान पूर्वको हो। मध्यकालमा हामी यता सुत्दा उनीहरू जागे, उनीहरूले यसको बारेमा शोध गरे, फेरि पनि उनीहरूमा त्यो विनम्रता हराएको छैन, उनीहरूले इमान्दारीले स्वीकार गर्दैछन्।
हजुर।
अमेरिकाका टीएस इलियटले त Eastern philosophers subtleties make most of the great European philosophers look like school boys भन्छन्।
हजुर।
पूर्वीय गहन विद्वानहरू, महान विद्वान, प्रकाण्ड विद्वानहरूका अगाडि युरोपका ठुला ठुला भनिएका विद्वानहरू पनि भर्खर स्कुल जान सुरु गरेका साना बच्चा जस्तो लाग्छ भन्छन् है।
हजुर।
वर्नर हेसनबर्ग, जसलाई हामीले क्वान्टम फिजिक्सका सब फाउन्डर मानिन्छ, उनले त after the conversation of Eastern philosophy some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense.
हजुर।
पूर्वीय दर्शनको अध्ययनपछि बल्ल क्वान्टम फिजिक्सका नखुलेका पाना खोल्न लागे, बल्ल नयाँ नयाँ ढोकाहरू उघारिन लागे भनेर उनले अभिव्यक्ति दिएका छन्।
हजुर।
यो यस्ता अभिव्यक्तिहरू साधारण कुरा होइनन्।
हजुर। हजुर।
पश्चिमका यति महान मनुष्यहरू, यति चिन्तकहरू, यति विलक्षण ज्ञानीहरूले हाम्रो सभ्यता र संस्कृतिलाई यति उच्च प्रशंसा गर्नु साधारण कुरा होइन।
हजुर। हजुर, एकदमै। ज्ञान र विज्ञानको उदय पूर्वीय दर्शनबाट भयो, हाम्रै देश नेपालबाट भयो र पश्चिमिया मुलुकहरू मध्ययुगमा जागेर उनीहरू भौतिक रूपमा सुख सुविधाहरू सम्पन्नशील भएर अहिले हाम्रै आधारमा उनीहरू अगाडि बढिरहेका छन्। तर पनि पछिल्लो क्रममा धर्मका नाममा विभिन्न युद्धहरू भइरहेका छन् र यहाँले भने जस्तै नेपाललाई चाहिँ विभिन्न किसिमले चाहिँ हेरिरहेको छ र यहाँ विकृतिहरू फैलाउने काम पश्चिमा मुलुकहरूबाट भइरहेको छ। यो किन भइरहेको छ?
म एउटा कुरा प्रश्न बनाइहाल्छु। विश्वमा 1450 वर्षको इतिहास इस्लामको छ, 2018-19 वर्षको इतिहास इसाई संस्कृतिको छ, 2560 वर्षको करिब बौद्ध संस्कृतिको इतिहास छ, अनि हाम्रो वैदिक सनातन सभ्यताको चाहिँ इतिहास 1,95,58,85,119 वर्षको छ है।
हजुर। हजुर। हजुर।
भिन्न परम्पराहरू मध्यकालमा, मध्यकाल पनि के भन्नु, मात्र 1000-2000 वर्षभित्रका चाहिँ प्र्याक्टिस हुन् हैन।
हजुर।
यो हाम्रो सभ्यता भनेको सृष्टिदेखिको सभ्यता हो र सृष्टिको अन्तसम्म रहने सभ्यता हो र यसले कहीँ कित्ता काट गरेका छैन, यसले कहीँ चिरा पारेको छैन, यसले कहीँ दीवार खडा गरेका छैन।
हजुर। हजुर। हजुर।
यसले चाहिँ वास्तवमा भन्ने हो भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले राम्रो देखुन्, कसैलाई कुनै कष्ट नहोस् भन्ने यस्तो उदार भावना है।
हजुर। हजुर।
मित्रस्य मा चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम, मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे, मित्रस्याहं चक्षुषा समीक्षामहे। मैले मित्र भाव राखेर संसारका समस्त प्राणीहरूलाई हेरौँ, समस्त प्राणीहरूले मलाई मित्र भाव राखेर हेरुन्, हामी परस्परमा मित्र भाव राखेर, हामीले विश्वामित्र भन्छौँ नि, हाम्रो एकजना महान ऋषि, नेपालको पूर्वमा तपस्या गरेर बस्ने, गायत्री मन्त्र प्रकट गर्ने ऋषि, जसको नाम कौशिक पनि हो।
हजुर। हजुर। एकदम। हजुर।
कौशिकी नदी, कोशी नदीको तटमा तपस्या गर्ने कुशिकको वंशमा उत्पन्न भएकाले उनलाई कौशिक ऋषि भनियो है।
हजुर।
उनको नाम विश्वामित्र किन भयो? विश्वमा कोही पनि अमित्र नभएर, जसको विश्वभर सबै प्राणीहरू मित्र छन्, त्यही भएर विश्वामित्र भनेको।
हजुर। हजुर।
यस्तो सभ्यता, यस्तो संस्कृति। त्यही भएर वैदिक सनातन संस्कृतिभित्र, ठ्याक्कै भन्दा हिन्दू धर्मभित्र आजसम्म परस्परमा धार्मिक युद्ध आजसम्म भएको छैन है।
एकदमै। हजुर।
त्यसैले गर्दा विश्वलाई यो त स्वर्ग बनाउने सभ्यता हो, हरेक व्यक्तिलाई मिलाउने, सबैलाई एकले अर्कालाई आत्मसम्मान गर्न सिकाउने संस्कृति हो।
हजुर।
त्यहाँ त यहाँ योभन्दा भिन्न परम्पराहरूमा मध्यकालमा के आयो भने सबैको धर्म परिवर्तन गर्ने अनि हाम्रो धर्ममा ल्याउने, हाम्रो धर्म नमान्ने जतिलाई काफिर भन्ने, कसैलाई शैतान भन्ने, कसैलाई के भन्ने गरेर उनीहरूको चाहिँ अस्तित्वलाई चाहिँ मेटाएर आफू मात्रै संसारमा राज गर्ने भन्ने खालका चाहिँ अत्यन्त धर्मका नाममा अधार्मिक भावनाहरू बढे, जसले गर्दाखेरि उनीहरूका कारण संसारमा द्वन्द्व निम्तियो है।
हजुर। हजुर। एकदमै।
त्यसरी हेर्ने हो भने तिनीहरूका कारण निम्तिएका द्वन्द्वहरूको इतिहास हेर्ने हो भने अहिले वर्तमान करिब 2000 वर्षभित्रमा हेर्दाखेरि करिब करिब 50,000वटा युद्ध भए त्यस्ता।
एकदमै।
तर हाम्रो आन्तरिक रूपमा वैदिक सनातन सभ्यताभित्र हजारौँ परम्परा छन्, हजारौँ धारा छन्, एउटा पनि युद्ध भएको छैन, एक थोपा रगत बगेको छैन।
हजुर। एकदमै।
यो त मिलाउने संस्कृति, यो त सबैलाई जोड्ने संस्कृति, यो विश्वको एउटा विश्वलाई जोड्ने सेतु हो।
हजुर। हजुर। हजुर।
त्यसैले संसार आज अमेरिकाको 24% व्यक्तिहरू इस्टर्न फिलोसफी हिन्दुजमलाई र बुद्धिज्मलाई फलो गर्न लागिसके भनेर एबिपी न्युजले बताएको थियो।
हजुर।
युरोपमा, अमेरिकामा फास्टेस्ट ग्रोइङ रिलिजनका रूपमा हिन्दू र बुद्ध धर्म अगाडि सरेको छ। भनेपछि पश्चिममा चर्चहरू बिक्दैछन्।
हजुर। एकदमै।
रसियामा चाहिँ गीतालाई ब्यान गर्नुपर्छ भन्दाखेरि त्यहाँ त्यति बहस गर्ने अधिवक्ता र न्यायाधीशहरूले पनि मुद्दा दर्ता गर्ने व्यक्तिहरूलाई धन्यवाद दिए, तिमीहरूका कारण हामीले गीता पढ्न पायौँ, गीता महान ग्रन्थ रहेछ, यो त पढ्नै पर्ने रहेछ भनेर उनीहरूले फैसला गर्छन्।
हजुर।
यस्तो नेदरल्यान्डमा कक्षा 5बाट अहिले त्यहाँको होल्यान्ड सरकारले कक्षा 5बाट गीता पढाउन सुरु गरेका छ। सेन्ट जेम्सले आफ्ना युरोपभरका शाखाहरूमा चाहिँ गीता के अरे संस्कृतलाई अनिवार्य गरेका छ।
हजुर।
जर्मनको हाइडलबर्ग लगायतका 14वटा युनिभर्सिटीमा संस्कृतमा शोध भइरहेछ। नासाले 60,000 ताडपत्रहरूको, संस्कृतका ताडपत्रहरूको रिसर्च गरिरहेछ।
हजुर।
15 दिनको त्यहाँ प्रवेश प्रशिक्षणमै ज्योतिष र संस्कृत भाषाको पढाइ हुन्छ नासामा।
हजुर।
अन्तरिक्षमा एउटा भूपग्रहबाट अर्कोमा सन्देश पठाउँदा बोएगरबाट अर्कोमा चाहिँ त्यो कम्युनिकेसनका लागि संसारमा सबैभन्दा श्रेष्ठ भाषा, धरती र अन्तरिक्षको सम्बन्धका लागि पनि यहाँबाट त्यहाँ चाहिँ कन्ट्याक्ट गर्दा पनि संसारका सबै भाषा फेल भएर संस्कृत मात्रै सफल भएको छ।
हजुर।
सूर्यको सतहबाट कस्तो प्रकारको ध्वनि निस्किन्छ भनेर चाहिँ लामो समय अध्ययन गरेर फिल्टर गरेर चाहिँ शोध गरेर प्रमाणित गर्दा वैज्ञानिकहरूले सूर्यको सतहबाट निस्कने ध्वनि ओम हो भनेर बताएका छन्।
हजुर।
भने यस्तो सभ्यता, अनि जुन संस्कृत भाषाको उद्गम नेपाल हो, नेपालको धरतीबाट संस्कृत भाषा उत्पन्न भएको छ, त्यो नेपाली धरती जहाँ अर्घाखाँची जिल्लाको पणेनामा जन्मी पणेनाका ऋषि पाणिनिले रचना गरेको अष्टाध्यायी आज संसारको सबैभन्दा श्रेष्ठतम भाषा विज्ञानको ग्रन्थ हो।
हजुर। हजुर।
र त्यो संस्कृत भाषा उच्चारण गर्दा मात्रै, त्यो संस्कृत भाषाको प्रयोग गर्दा मात्रै जिब्रोका समस्त तन्तुहरूको प्रयोग हुन्छ। संसारका 97% भाषाहरूको प्रत्यक्ष र अप्रत्यक्ष कारक संस्कृत हो भनेर युनाइटेड नेसन अर्गनाइजेसनले भनेको छ।
हजुर।
यो त उपचार पद्धतिमा, थेरापीमा पनि प्रयोग हुने भाषा हो। 1 खरब 2 अरब 78 लाख 50 करोड शब्द अहिलेसम्म संस्कृतमा प्रयोगमा आइसके। अझै केही समयमा अरू त्यति शब्दहरू बन्ने सम्भावना छ। तर पनि प्रत्येक शब्दको आफ्नै विलक्षण व्युत्पत्ति छ, अर्थ छ, वैशिष्ट्य छ।
हजुर।
एउटै शब्दका हजारौँ अर्थ, एउटै अर्थ आउने हजारौँ शब्द भएको भाषा, दुई वचन भएको एकमात्र विश्वको भाषा, यस्तो भाषा यहाँबाट गएको छ। त्यही भएर 1987मा टकिङ कम्प्युटर, आर्टिफिसियल इन्टेलिजेन्सका लागि चाहिँ कुन भाषा सर्वश्रेष्ठ होला भनेर अध्ययन गर्दा संस्कृत जतिको उपयोगी भाषा संसारमा कुनै छैन भनेर वैज्ञानिकहरूले भनिसकेपछि कोडिङका लागि पनि सर्वश्रेष्ठ हुन सक्ने सम्भावना बोकेको, विश्वलाई जोड्न सक्ने अन्य भाषामा निरन्तर परिवर्तन छ।
हजुर। हजुर। हजुर।
यहाँ त व्याकरण सम्मत, सूत्र सम्मत हजारौँ नयाँ शब्दहरू बन्न सक्छन्, तर बनेको शब्द कहिल्यै पनि फेरिँदैन। बनेको शब्दको त्यसको अर्थ पनि फेरिँदैन, त्यो शब्दको रूप पनि फेरिँदैन, अपभ्रंशै हुँदैन।
हजुर।
एकदम पूर्ण भाषा, पूर्ण वैज्ञानिक भाषा, त्यही भएर त संस्कृत भनिएको। यस्तो सभ्यता जन्मिएको देश है।
एकदमै। हजुर।
त्यसैले योग जन्मिएको, ज्ञान विज्ञान गणित, अब जस्तै गणितका ऋषिहरूको कुरा गर्ने हो भने म्याग्दीको राखुमा जन्मिएका रावण, उनले पनि दिएको रावण संहिता ज्योतिषको महत्त्वपूर्ण ग्रन्थ हो।
हजुर।
भिरकोट, यही स्याङ्जामा भिरकोट नगरपालिका छ है, अनि गुल्मीमा भिरकोट छ।
हजुर।
भृगु ऋषि जसले दिएको भृगु संहिता ज्योतिषको अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो।
हजुर।
पराशरको नामबाट परासी भएको छ, नवलपरासी, परासी, तिनले दिएको लघु पाराशरी, मध्य पाराशरी र बृहत पाराशरी ग्रन्थ।
हजुर।
यी ग्रन्थहरू भनेका हाम्रो वैदिक सभ्यताका प्राचीन गणितीय ग्रन्थहरू हुन्, प्राचीन गणितका आधार हुन्।
हजुर।
अब यही गणितलाई अल्बर्ट आइन्स्टाइनले के भनेका छन् भने, we owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. हामी हिन्दू मनुष्यहरूप्रति, ती गणितज्ञ ऋषिहरूप्रति नतमस्तक छौँ जसले हामीलाई गिन्ती गर्न सिकाए, अङ्क सिकाए, जो बिना संसारमा कुनै पनि सार्थक आविष्कार सम्भव थिएन।
हजुर।
नेपाल कति महान देश रहेछ है, हामीले चिन्नु पर्यो।
एकदमै। हजुर।
पहिला कुरा हाम्रा नेताहरूले, हाम्रा जनप्रतिनिधिहरूले, पोलिसी मेकरहरूले यो तथ्य जान्नु पर्यो कि त्यसैले यो कुरालाई जन जनमा फैलाउनका लागि हरेक युवाहरूलाई म अनुरोध गर्छु, यहाँहरूले पनि बुझ्नुहोस् र यो कुरालाई जन जनमा फैलाउनुहोस्, ताकि हाम्रा हरेक जनप्रतिनिधिले यो कुरा बुझ्न सकुन् हामी कस्तो गौरवशाली संस्कृतिका व्यक्ति हौँ, कति गौरवशाली इतिहास बोकेका व्यक्ति हौँ र हाम्रो सभ्यतालाई र पूर्वीय दर्शनलाई, वैदिक सनातन हिन्दू धर्मलाई आजका पश्चिमका महान वैज्ञानिक र महान चिन्तकहरूले यसरी किन चाहिँ सम्मान व्यक्त गरिरहेका छन् है, यो कुरा हामीले बुझ्न जरुरी छ।
हजुर। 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 एकदमै। हजुर। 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 हजुर।
एकदमै। जस्तो नेपाल अहिले विकास उन्मुख देशबाट विकसित राष्ट्रमा जानको लागि समृद्धको नारा घन्किरहेको छ। अवश्य पनि मुलुक सङ्घीयताको अभ्यासमा छ। सङ्घीयताको अभ्यास गर्दा हाम्रा धर्म संस्कृतिमा पनि प्रहार हुन खोजेको जस्तो पनि देखिन्छ। यो मात्र हिन्दू राष्ट्र चाहिँ अहिले धर्म निरपेक्षमा गइरहेको अवस्थामा अबको देश कस्तातर्फ जानुपर्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा राज्यले धर्म छोड्यो भने राज्य अधर्मतिर बढ्छ है।
हजुर। हजुर।
धर्मनिरपेक्षको अर्थ पाप सापेक्ष हो, धर्मनिरपेक्षको अर्थ अधर्म सापेक्ष हो। व्यक्ति धर्मबाट मुक्त हुन सक्दैन। व्यक्तिमा धर्म हुन्छ, व्यक्तिबाट बनेको परिवारमा धर्म हुन्छ, परिवारबाट बनेको समाजमा धर्म हुन्छ र समाजबाट बनेको राज्यको पनि धर्म हुन्छ।
हजुर। हजुर। हजुर।
यदि धर्म हट्यो भने अराजकता छाउँछ, धर्म हट्यो भने मानवीय भावना मेटिन्छ, धर्म हट्यो भने पाप, अनाचार, कदाचार, भ्रष्टाचार सबै छाउँछ।
हजुर।
धर्मले मात्रै अन्यायको एक पैसा कसैसँग नलिय। वेदले हामीलाई सिकाउँछ, तेन त्यक्तेन भुञ्जीथा मा गृतः कस्य स्विद्धनम। यजुर्वेदले भन्छ कसैको धनलाई लोभ नगर, गिद्धको दृष्टिले, गिद्धको आँखाले नहेर।
हजुर।
तेन त्यक्तेन भुञ्जीथा, तिमीले इमान्दारीले कमाएको धन सम्पत्ति पनि सेवा गरेर, परोपकार गरेर, त्यागपूर्वक मात्रै भोग गर भनेर हामीलाई सिकाउँछ।
हजुर।
त्यही भएर भ्रष्टाचार अन्त गर्ने हो भने, कदाचार, अनाचार, व्यभिचार अन्त गर्ने हो भने पूर्वीय सभ्यता लागू गर्नुको कुनै विकल्प छैन। त्यसैले राज्यले धर्म छोड्नु हुँदैन। मैले त के भन्छु भन्दा हाम्रा नेताहरूले सेकुलरिजमको अर्थै बुझेनन् है।
हजुर।
जो जर्ज ज्याकोब होलियोकले 1846मा सेकुलरिजम भनेर ल्याए, त्यो किन ल्याए भन्दाखेरि युरोपमा चर्चहरूले 1000 वर्षदेखि शासन गरेका थिए, तिनीहरूका कारण 1000 वर्षको अन्धकार युग युरोपमा छायो, तिनीहरूका कारण चाहिँ कुनै विज्ञानलाई प्रगति र तरक्की गर्ने मौका मिलेन, उनीहरूले अत्याचार गरेर धर्म विरोधी एक शब्द बोल्दाखेरि पनि उनीहरूले चाहिँ देश निकाला गर्नेदेखि लिएर मृत्युदण्डसम्म घोषणा गर्ने गर्थे।
हजुर। हजुर।
डाइरेक्ट चाहिँ चर्चले शासन गर्थे र अति क्रूर तानाशाही, प्रजातान्त्रिक भावना नभएको क्रूर शासन पद्धति देखेर चर्चलाई राज्यबाट अलग गर्न खोजेको।
हजुर। हजुर।
हाम्रो धर्म संस्कृतिले त राज्यलाई पनि देवतातुल्य चाहिँ व्यक्ति बनाइदिन्छ, स्वर्गतुल्य धरती बनाइदिन्छ, प्रेम र करुणा बढाइदिन्छ।
हजुर।
आजसम्म दुईटा आसनहरू छन् कि एउटा व्यासासन हुन्छ, एउटा सिंहासन हुन्छ होइन।
हजुर।
नेताहरू जो सिंहासनमा बस्नेहरू छन् उनीहरू व्यासासनप्रति चाहिँ नतमस्तक हुन्थे, झुक्थे, सम्मान व्यक्त गर्थे अनि व्यासासनले खालि सल्लाह मात्रै दिन्थे, बाटो मात्रै देखाइदिन्थे, उनीहरू श्रद्धाले त्यो बाटोमा लाग्थे, कहिल्यै द्वन्द्व थिएन है।
एकदमै। हजुर। हजुर।
तर भइदियो के भने अहिले चाहिँ त्यो तल रहेको सिंहासनले माथि भएको व्यासासनलाई पनि शासन गर्न खोज्यो। हुनुपर्ने के थियो? राजनीतिभित्र धार्मिक भावना हुनुपर्थ्यो, राजनीतिभित्र अध्यात्म हुनुपर्थ्यो।
हजुर।
तर के गर्न थाले त भन्दाखेरि धर्मभित्र राजनीति मिसाउन थाले, राजनीतिले धर्मको नियन्त्रण गर्न थाले।
एकदमै।
कठैबाट त्यो धर्मको बारेमा अध्ययनै नगरेका नेताहरूले धर्मको बारेमा कसरी निर्णय गर्ने?
हजुर।
त्यो अधिकार तिनीहरूलाई कसले दियो? अनि जनतालाई नसोधिकन चोर बाटोबाट धर्मनिरपेक्ष ल्याउन पाइन्छ?
एकदमै।
नेपाली जनताले आन्दोलन, सडकका आन्दोलनहरू धर्मनिरपेक्ष ल्याउने भनेर गरेका थिए, उनीहरूको त होस उड्या छ अहिले।
हजुर।
सारा देशका कुना कुनाका व्यक्ति व्यक्तिले, युवादेखि वृद्धसम्म व्यक्ति व्यक्तिले हिन्दू राष्ट्र भनेर बार बार भनिरहेछन्। यो नेताले गल्ती गर्यो भनेर सार्वजनिक चाहिँ उनीहरूले क्षमा याचना गर्नुपर्छ भनेर चाहिँ जनताले भनिरहेछन्। चारैतिर हिन्दुत्वको भावना छ। चारजनाले त्यो संविधानमा त्यहाँ जनताको चाहिँ अभिमत, संविधानका लागि जनताले दिएको सुझावमा 90% भन्दा धेरैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भने खै त जनताको सम्मान?
हजुर। एकदमै।
चारजनाले तानाशाही प्रक्रियाले निर्णय गर्ने हो भने किन त्यो चुनाव गर्नु पर्यो, होइन र?
हजुर।
त्यसैले गर्दा नेताहरू सच्चिनुपर्छ, प्रजातान्त्रिक बन्नुपर्छ।
हजुर।
जुन पद्धतिमा देश जाँदैछ त्यो पद्धति अनुसरण उनीहरूले गर्नुपर्छ।
हजुर।
जनताको भावनालाई सम्मानै नगर्ने हो भने, मेजोरिटीलाई सम्मानै नगर्ने हो भने त्यो प्रजातन्त्रको के अर्थ भयो? त्यही भएर म त भन्छु चारजना नेताले हिन्दू राष्ट्र होइन भनेर भने पनि समस्त देशका 95%, 94.6% ओंकार परिवारले नेपाललाई हिन्दू राष्ट्र चाहेका छन्।
हजुर।
4% मुस्लिमहरूले पनि हिन्दू राष्ट्र हुँदा हाम्रो सुरक्षा हुन्छ, हिन्दूहरूसँग हाम्रो भाइ भाइको सम्बन्ध छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेका छन्। त्यसैले गर्दा नेपाल हिन्दू राष्ट्र थियो, छ र रहन्छ।
हजुर।
भोलि अहिले जबरजस्ती गर्न खोजे पनि व्यवस्था परिवर्तन हुन सक्छ। जनता जागिरहेछन्, सङ्घीयता फेल हुने सम्भावना देखिएको छ, किनभने अहिले त्यो सङ्घीयता चलाउने बजेटै छैन राज्यमा।
एकदमै।
त्यसो भएर यी सबै जति उपलब्धि मानिरहेछन् यी कुनै उपलब्धि होइन नि।
यो त खालि कसैका एजेन्डामा कोही चाहिँ गोटी बनेर चालिएका मात्रै हुन्, रिमोट अन्तै छ।
हजुर।
त्यसैले हामी सचेत भएर हाम्रो धर्म र संस्कृतिलाई सम्मान गर्ने। छिमेकी प्रधानमन्त्रीले हाम्रो देशमा आएर, हाम्रो तीर्थमा आएर आशीर्वाद लिइरहेछन् हाम्रा देवतासँग,
हजुर। एकदमै।
अनि हामी चाहिँ अन्त अन्त दौडिरहेछौँ।
एकदमै।
त्यहाँका प्रधानमन्त्रीहरू आशीर्वाद लिन हामी कहाँ आउने, मुक्तिनाथ आउने, जनकपुर आउने, पशुपतिनाथ आउने र पूजा गर्ने।
हजुर। हजुर।
अनि हामी हाम्रा नेपाली तीर्थलाई महत्त्व नदिएर, हामीले हाम्रा नेपाली मूल्यहरूलाई थाहा नपाएर हामी तीर्थ भन्दै के के भन्दै जम्मै अन्त अन्त दौडिरहने।
हजुर। हजुर।
त्यसो भएर अब हामीले आँखा खोल्नु पर्यो। त्यहाँका धार्मिक, त्यहाँका नेताहरू, त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीहरूमा जस्तो धार्मिक संस्कार छ, यहाँ पनि त्यस्तो संस्कार हुनु पर्यो।
हजुर।
प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि गरिसकेपछि त्यहाँ पशुपतिनाथको दर्शन गर्न जाने परम्परा थियो।
हजुर।
किनभने नेपालको राष्ट्रदेव पशुपतिनाथ हो, शिवको देश हो, यो शिवको भूमि हो, माता पार्वतीको भूमि हो, पर्वतको पाङमा पार्वती जन्मिएकी छन्, शिव पार्वतीको भूमि हो।
एकदमै। हजुर। हजुर।
र शिवको त्याग र योगदान हेऱ्यो भने भगवान शङ्कर अमृत देवताहरूलाई पिलाएर आफूले विष पिउनुभयो।
हजुर।
जगतको रक्षाका लागि आफूले विष पिउने र जगतको रक्षा गर्ने भगवान भोलेनाथको दर्शन गरेर त्यो उच्च ईश्वरीय सत्ताप्रति नतमस्तक भएर, हे प्रभु, हामी हजुरका प्रतिनिधिको रूपमा हामीले यो सत्तामा रहेर शासन गर्दा यस्तै जगतको सेवा गर्ने क्रममा, राज्यको राष्ट्रको सेवा गर्ने क्रममा, जनताको सेवा गर्ने क्रममा आउने विषलाई हामी पिउन सकौँ र उनीहरूलाई अमृत दिन सकौँ।
हजुर। हजुर। हजुर।
हजुर जसरी श्मशानमा बस्नुहुन्छ, चिता भस्म पनि लगाएर त्यति त्यागपूर्ण जीवन जिउनुहुन्छ, हामी हाम्रो जीवन अत्यन्त सादगीपूर्ण होस्।
हजुर।
हामी सर्पको माला लगाउनु भएको छ, हामी निर्भय हुन सकौँ।
हजुर।
हजुरको ज्ञानको नेत्र खुलेको छ, हाम्रो विवेकको नेत्र खुलोस्। हजारौँ अर्थहरू छन् भगवान शङ्करको दर्शन गर्न जानुको। यो हटाउनु, यो परम्परा तोड्नु भनेको एउटा असल मान्छेको लक्षण होइन।
हजुर।
यहाँको मूल्य र परम्परा विपरीत कुरा हो, यहाँका जनताको जनभावना विपरीत कुरा हो। त्यसैले म चाहिँ अनुरोध गर्छु, जोसुकै प्रधानमन्त्री होस्, जोसुकै यहाँका चाहिँ विशिष्ट निकायमा पदमा पुगुन्, यहाँको मूल्य र परम्परालाई उनीहरूले हेला गर्यो भने, तिरस्कार गर्यो भने त्यो दैवी सत्ता छ, त्यो आध्यात्मिक शक्ति छ, कसैले निषेध गरेर आँखा बन्द गरेर सूर्य नहुने हुन्छ र?
हजुर। हजुर।
उनीहरूको सभाले सूर्य भन्ने पदार्थ चाहिँ संसारमा छैन भनेर पारिँदै गरेर छापै लायो भने, सिग्नेचरै गर्यो भने संसारमा सूर्यको अस्तित्व हट्ने हो र?
एकदमै।
है, अल्प बुद्धि भएका, बुद्धि विवेक धेरै नभएर तत्त्वलाई, रहस्यलाई, ब्रह्माण्डको गति र प्रकाशको गति र अनन्त ब्रह्माण्डको अद्भुत रहस्य बुझ्न नसक्ने व्यक्तिले ईश्वर छैन भनेर भन्दैमा ईश्वर नहुने हो र?
हजुर। हजुर।
ईश्वर छ।
एकदमै।
अल्बर्ट आइन्स्टाइनले पनि भने, the more I believe, the more I study science, the more I believe in God. I believe in God who reveals himself in order and harmony of this universe. विश्वका महानतम व्यक्तिहरू, चेतनाको एउटा उच्च स्तरमा पुगेका व्यक्तिहरू यस्तो भन्छन्।
हजुर।
मलाई लाग्छ नास्तिकता भनेको चेतनाको निम्न अवस्थाको नाम हो।
एकदमै।
इसाईहरूको चाहिँ वास्तवमा त्यतिखेरको शोषणलाई अत्यन्त उनीहरूले गरेको राज्यप्रतिको अत्यन्तै त्यो जुन अत्याचार थियो, दमन थियो, जसका कारण त्यसको विद्रोहको भावना उठेर सेकुलरिजम आयो।
हजुर।
त्यसको अर्थ धर्मनिरपेक्ष हुनै सक्दैन। धर्मनिरपेक्ष भन्ने शब्दै अशुद्ध छ।
हजुर।
अलिक पढेर, अलिक बुझेर, शब्दको अर्थ बुझेर, निरपेक्षको धर्मको अर्थ बुझेर पो बल्ल संविधानमा शब्दहरू लेख्नुपर्छ।
एकदमै।
एकातिर धर्मनिरपेक्ष राज्यको राज्य धर्मनिरपेक्ष भनेर लेख्ने, अर्कोतिर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण एवं धार्मिक सांस्कृतिक स्वतन्त्रतालाई सम्झिनुपर्छ भनेर लेख्ने। यो त कस्तो भने चोर भन्नाले अत्यन्त इमान्दार, अर्काको वस्तु अनुमति बिना उपयोग नगर्ने अत्यन्त ज्ञानी व्यक्तिलाई बुझ्नुपर्छ भनेर चोरको परिभाषा लेखे जस्तो भयो।
हजुर। एकदमै।
धर्मनिरपेक्ष भनेको त पाप सापेक्ष हो।
हजुर।
अनि सनातनदेखि चलेको जुन उदार संस्कृति छ त्यसलाई संरक्षण गर्ने कसरी हुन्छ? धर्मनिरपेक्षको अर्थ नै पाप सापेक्ष हो।
एकदमै।
यो कुरा हाम्रा नेताहरू जान्नु पर्यो। अनि के भन्छन् भने होइन, हामी त सबै धर्मलाई समान गर्न खोजेका हो भन्छन्। त्यसो भए सर्वधर्म समभाव लगायतका शब्द थिएनन्।
एकदमै।
धर्मनिरपेक्ष किन राख्या, किन कपी गरे, अर्काको पछाडि किन भाग्या? होइन र?
हजुर।
विवेकले गर्नु पर्यो निर्णय, संविधान जस्तो अत्यन्तै बहुमूल्य चिजमा। यो के हो भने लहै लहैमा आएर कसैको दबावमा, प्रभावमा, डलरमा, युरोमा, दारू भारू के के हो अब त्यो म जान्दिनँ त्यो, है।
एकदमै। हजुर।
मलाई लाग्छ तिनै कुराहरूको प्रभावले गर्दा यस्ता चाहिँ बहकाउमा आएका हुन् उनीहरू।
हजुर।
त्यो चेतना उनीहरूमा जागृत हुनु पर्यो। आफ्नो मातृभूमिप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो धर्मप्रति गौरव हुनु पर्यो। जसलाई आफ्नो धर्म र संस्कृतिप्रति गौरव छैन, आफ्नो माटोप्रति गौरव छैन, त्यो व्यक्तिलाई त्यो देशमा बस्ने अधिकार पनि छैन भाइ वास्तवमा भन्दाखेरि।
हजुर।
त्यसो भएर यो त बडा पीडासहित भन्नुपर्छ, पहिला नेपाललाई माया गर, नेपाली संस्कृतिलाई माया गर, नेपाली मौलिक पहिचानलाई माया गर।
हजुर।
नेपाल हिन्दू राष्ट्र हुँदा विश्वले सम्मान गरेको थियो।
हजुर।
विश्वको एकमात्र हिन्दू राष्ट्रमा इजरायल गए, जेरुसलम, बेथलेहम, जिसस जन्मिएदेखि उनलाई क्रुसिफाइड गरिएको ठाउँ पनि गएर हेरेर आए। उनीहरूले अहिले भर्खरै केही दिन अगाडि मात्रै पुरै संसदले बहुमतले उनीहरूले चाहिँ इजरायललाई यहुदी राष्ट्रका रूपमा उनीहरूले घोषणा गरे।
हजुर।
विश्वको एकमात्र यहुदी राष्ट्र भनेर उनीहरूले सम्मान व्यक्त गरे।
हजुर।
यो त नेपाल विश्वभरका चाहिँ 2 अरब 15 करोड सनातन धर्मावलम्बी र 4 अरब ओंकार परिवारको चाहिँ मुकुटमणि हो।
हजुर।
यो त बौद्ध र हिन्दू संस्कृति सबैको जरो हो यो।
हजुर।
त्यसैले गर्दा यो सनातन हिन्दू राष्ट्र हुँदा हाम्रो गौरव हुन्छ, हाम्रो अस्मिता हुन्छ, हाम्रो पहिचान हुन्छ है, र विश्वव्यापी हाम्रो पहिचानको रक्षा हुन्छ र सबैलाई समान व्यवहार गर्ने।
हजुर।
हिजो हिन्दू राष्ट्र हुँदाखेरि यहाँ जामा मस्जिद आदि बनाएको थिएन, सेन्ट जेभियर्स बनाएको थिएन।
एकदमै। हजुर।
हामीले त कति सम्मान गर्यौँ, हामीले जति सम्मान गर्यौँ, हामीलाई उनीहरूले प्रहार गर्न खोज्नु, हाम्रा अनुयायीहरूलाई मेटाउन खोज्नु र उनीहरूलाई जबरजस्ती प्रलोभनमा पारेर टेम्पटेसनको आधारमा अनि धर्म परिवर्तन गराउने चेष्टा त बहुत खतरनाक हो।
हजुर।
त्यसैले राज्यले अहिले चाहिँ, अहिलेको सरकारले अलिकति धर्म परिवर्तनकारीहरूलाई कडाइ गर्न खोजेको छ। यो कुरा राम्रो त त्यतिले पुग्दैन। यो त अत्यन्त सजग भएर जो एनजिओ आइएनजिओहरूले यसको विरुद्धमा जो यहाँको संस्कृति मेटाएर धर्मान्तरणद्वारा राष्ट्रान्तरण गराउने प्रयास गर्दैछन्, उनीहरूलाई कडाइका साथ देश निकाला गर्न सक्नुपर्छ।
हजुर।
उनीहरूलाई खारेज गरेर सबै गतिविधि बन्द गर्न सक्नुपर्छ।
हजुर। जस्तो कि गुरुजी, हाम्रो धर्मभित्र विभिन्न विकृतिहरू कहाँबाट छिरे त्यो थाहा छैन, तर पनि हाम्रा धर्मभित्र जुन भेदभावका कुराहरू छन्, छुवाछुतका कुरा छन्, बलि प्रथाका कुराहरू छन्, यी चाहिँ कसरी हाम्रो धर्मभित्र आए?
यस्तो यो धर्मको भावना होइन, यो अधर्म हो।
यसले गर्दा प्रहार गर्न। हजुर। हजुर। हजुर।
र के हो भने मध्यकालमा मान्छेहरूले चाहिँ अधर्मलाई धर्मको लेप लगाएर आफू निन्दा, सामाजिक निन्दाबाट बच्नका लागि चलाएको चलन हुने नि। र कतिपय कुराहरू त हामीलाई आक्रमण गर्नेहरूले केहीलाई धर्म परिवर्तन गराइसकेपछि उनीहरूको माध्यमबाट अनि विभिन्न चाहिँ स्वरचित कल्पित श्लोकहरूलाई चाहिँ जबरजस्ती घुसाएर पनि यहाँ विभिन्न कुराहरू प्रयोग गरिएको छ।
हजुर।
यसको इतिहास खोजे पनि थाहा पाइन्छ। राष्ट्रगुरु योगी नरेन्द्रनाथले यसको बारेमा धेरै तथ्यहरू उजागर गर्नुभएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि म उदाहरण दिन्छु, वैदिककालीन सभ्यतामा भेदभाव थियो कि थिएन, कस्तो थियो भन्ने कुरा म यहाँहरूलाई बताइदिन्छु।
हजुर।
रामले तात्कालिक दलित परिवार मानिने सबरीको घरमा गएर उनको जुठो बहेर खानु भएको छ।
हजुर।
भगवान कृष्णले निम्न वर्गको मानिने विदुरको घरमा गएर उनकी पत्नीको हातबाट उनले भोजन गर्नुभएको छ।
हजुर।
यी उदाहरणले के देखाउँछन् भने ती विदुर जसको चाहिँ जाति चाहिँ तल्लो थियो भनेर मानिन्छ, ती व्यक्ति त्यहाँका चाहिँ प्रधानमन्त्री, त्यहाँका प्रमुख सल्लाहकारका रूपमा राज्यमा त्यत्रो उच्च पदमा सम्मानित थिए र धृतराष्ट्रले उनलाई नसोधी केही गर्दैन थिए।
हजुर।
भनेपछि हाम्रो इतिहासले विभेद गर्न सिकाएको रहेछ त।
हजुर।
कृष्णले पनि त्यही गर्नु, रामले पनि त्यही गर्नु, अनि कृष्ण र रामका भक्तहरूले कसैलाई विभेद गर्न मिल्छ त? अझै घर घरमा कुकुर पाल्न थाले, कुकुरलाई काखा लिएर कुकुरलाई भोजन गराउँदै कुकुरसँग सँगसँगै भोजन गर्ने मान्छेहरूको चलन चल्दैछ।
हजुर।
हिजो कुकुरले छोयो भने भान्सा छोइन्छ है।
एकदमै। हजुर।
हुन त बाख्रालाई मारेर कुखुरालाई भैँसीलाई मारेर पकाएका चाहिँ भान्सामा, बाख्रा मारेर पकाएका भान्सामा धोती फेरेर खानुपर्छ, धोती फेरेर पकाउनु पर्छ, जिउँदो बाख्राले छोयो भने छोइन्छ भान्सा भन्ने पनि चलन थियो है।
एकदमै। हजुर।
त्यतिसम्म रूढिवादिता हामीसँग थियो। वास्तवमा यो पशु बलि पनि जिब्रो र पेटका पुजारीहरूले मध्यकालमा आफू सामाजिक निन्दाबाट बच्नलाई अधर्मलाई धर्मको लेप लगाएर चलाएको चलन हो।
हजुर।
यो छुवाछुत पनि अज्ञान जनक हो।
हजुर।
अब कुकुरलाई घरमा पालेर कुकुरसँग सँगै भोजन गरेर बस्ने, सँगै सुत्ने मान्छेहरूले मान्छेले मान्छेलाई विभेद गर्न मिल्छ त? यो त कुनै पनि दृष्टिले मिल्दैन। त्यसैले वास्तवमा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
हजुर।
मानिस कर्मले महान हुन्छ, मानिस आचरणले श्रेष्ठ हुन्छ। जो फोहोरी छ त्यसलाई कसैले पनि छुन खोज्दैन, जो सफा छ, जो आदरणीय छ, उसका नजिक सबैजना खोज्छन्। उसलाई डाक्टर स्वामी प्रपन्नाचार्य राई परिवारका हुनुहुन्थ्यो। समग्र नेपालका चाहिँ भारतका विद्वानहरूले, श्रेष्ठतम ब्राह्मणहरूले, श्रेष्ठतम यहाँका चाहिँ धर्मानुयायीहरूले उहाँको पाउमा टपक्क गएर ढोक्थे।
हजुर। हजुर।
भनेपछि हाम्रो प्र्याक्टिस पनि के छ भने हामीले जन्मले होइन, हामीले आचरणले, योग्यताले व्यक्तिहरूलाई सम्मान गर्ने हाम्रो चलन हो। तर यो चाहिँ धर्मका नाममा अधर्म बीचमा चलाइएको हो।
हजुर।
पशुबलिको बारेमा त म प्रश्न बनाइदिन्छु। हाम्रा वैदिक शास्त्रहरूले पशुबलिलाई निषेध गरेका छन्।
के भनेका छन् भने मद्व्याजेन पशुन हत्वा यो भक्षेत सह बन्धुभिः तद्गात्र लोम संख्याब्दै रसिपत्र बने बसेत। मेरो बहानाले मेरो नाम पारेर जसले पशुहरूको बलि दिन्छ त्यो मारिएको बलि दिएको पशुको शरीरमा जतिवटा रौँ छन् त्यति वर्षसम्म असिपत्र वन नाम गरेको नरकमा बास बस्नेछ भनेर देवी भगवती कालिका रिसाएर भगवान शङ्करसँग भन्नुभएको छ र त्यो पशु बलि दिनेलाई श्राप दिनुभएको छ।
हजुर। हजुर। हजुर।
भनेपछि अब हामीले बुझ्न पर्ने कुरा के हो भने पशु बलि अधर्म हो, त्यो त धर्म गर्न बनाएको हो नि मन्दिर, पाप गर्न बनाएको त होइन नि, प्रेमका लागि बनाएको मन्दिर, हत्या गर्न बनाएको होइन।
हजुर। हजुर। हजुर।
फुलमा पनि परमेश्वर देखेर है हामीले फुल तोड्दा पनि हिंसा हुन्छ कि भनेर डराउने मान्छेहरू एउटा प्राणीलाई लगेर चटक्क चाहिँ ईश्वरका मन्दिरका अगाडि लगेर काट्नु भनेको कति अधर्म होला।
हजुर।
त्यसैले म मौलाकालिका मन्दिरदेखि कैयौँ नेपालका अहिले नयाँ चाहिँ समितिहरू मन्दिरहरूले पशु बलि बन्द गर्ने सङ्कल्प गरेर केही वर्षदेखि प्र्याक्टिस गर्नुभएको छ।
हजुर।
यो बहुत शुभ कर्म हो।
हजुर।
अब म चाहिँ यो बाराको निजगढमा पनि त्यो गढीमाई मेलामा पनि त्यो जुन 5-5 वर्षमा लाखौँ पशुहरूको बलि हुन्छ त्यो बलिलाई पनि शास्त्रीय एउटा शास्त्रार्थ गरेर विद्वानहरूको भेला गरेर धर्मशास्त्रका ज्ञाताहरूलाई राखेर अनि निर्णय गरेर त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दा पशु बलि छुवाछुत भनेका यो धर्मभित्र होइन, यो विशुद्ध अधर्म नि, यसको धर्ममा स्थानै छैन।
हजुर।
त्यसो भएर धर्मभित्र चलेका विकृति होइन नि, यी विशुद्ध अधर्म हुन्। तर यी अधर्मले आफू सामाजिक निन्दाबाट जोगिनलाई धार्मिक लेप लगाएर नक्कली साधुको वेश धारण गरे जस्तै गरे हुन्।
हजुर। एकदमै। अर्को कुरा गुरुजी, पछिल्लो क्रममा हाम्रा धर्मले हाम्रा धर्मग्रन्थहरूमा चाहिँ महिलाका भेदभाव भयो भनेर विभिन्न अधिकारकर्मी महिला दिदीबहिनीहरूले नै यो कुराहरू ल्याउँदा महिलाहरूमा मानिसहरूमा चाहिँ अलिकति विकृति अथवा विसङ्गतिका कुराहरू अथवा अपव्याख्या भएका कुराहरू पनि आइरहेका छन्। बेला बेलामा स्वस्थानीका कुराहरू आउँछन् जहाँ स्त्रीलाई महिला तुच्छ रूपमा हेरियो भन्ने कुराहरू आउँछन् र अन्य कुराहरू पनि आइरहेका छन्। यो कुरामा के भन्न चाहनुहुन्छ?
म एकदम प्रष्टसँग संसारले थाहा पाउने गरी भन्छु, विश्वमा नारीलाई भगवान या भगवतीका रूपमा सम्मान गर्ने, उनीहरूलाई पूजा नगरेसम्म कुनै देवी देवता खुसी हुँदैनन्, कुनै यज्ञ सफल हुँदैन भनेर भन्ने, पुरुषभन्दा पहिला नारीको नाम लिने, भाषा र भूमिको नामको अगाडि पनि मातृभूमि र मातृभाषा भन्ने, राधा कृष्ण सीताराम गौरी शङ्कर उमा महेश्वर इत्यादि भन्ने र आमाको महत्व पिताको भन्दा 1000 गुणा छ भनेर भन्ने, सहस्रम तु पितृन माता गौरवेणातिरिच्यते यत्र नार्यस्तु पूज्यन्ते रमन्ति तत्र देवताः यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रियाः भनेर उद्घोष गर्ने विश्वको एकमात्र सभ्यता र संस्कृति वैदिक सनातन हिन्दू संस्कृति हो।
हजुर। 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 हजुर।
यहाँ माटोलाई आमा, धरती माता, नेपाल माता, देशलाई माता, झारलाई माता, तुलसी माता, गौ माता, प्राणीलाई माता, गौ माता, है जललाई माता, गण्डकी माता, बागमती माता, गङ्गा माता, है ग्रन्थलाई माता, गीता माता, वेद माता, यस्तो चाहिँ संस्कृति मातृ प्रधान संस्कृति हो।
हजुर। हजुर। हजुर।
आमालाई सबैभन्दा बढी महत्त्व दिएको संस्कृति हो।
हजुर।
त्यही भएर पश्चिममा जहाँ नारीलाई मान्छे मानिँदैन थियो, भोटिङ राइट पाउनलाई उनीहरूले वर्षौँ लड्नु पर्यो। 1920 पछि त्यो फेमिनिजमका जति पनि नारीवादका आन्दोलनहरू चले, उनीहरूले चाहिँ आन्दोलन गरेर बल्ल बल्ल भोटिङ राइट पाए।
हजुर।
अरबमा बल्ल अहिले ड्राइभिङ गर्ने अधिकार पाएका छन्, भोट दिने अधिकार बल्ल केही वर्ष केही अगाडि मात्रै सुरु भएको छ। त्यसैले पश्चिमतिरको हावालाई ल्याएर यहाँ चाहिँ मान्छेहरूलाई उचाल्नु राम्रो छैन। नारीलाई पुरुष समान बनाउनु पर्छ भनेर भन्नु यहाँ उचित छैन, किनभने यहाँ नारीको स्थान पुरुषको भन्दा 1000 गुणा माथि छ।
हजुर।
यहाँ समान गर्यो भने नारीप्रति अन्याय हुन्छ, नारीहरू तल पर्छन्, नारीहरू पुरुष समान हुन आउँछन्।
हजुर।
फेरि नारीहरू 1000 गुणा माथि छन्, उनीहरूलाई माथि नै राख्नुपर्छ, सके अझै माथि राख्नुपर्छ, उनीहरूलाई त्यो 1000बाट माथिबाट तल आउन दिनु हुँदैन।
हजुर। हजुर।
पश्चिममा पो पुरुषभन्दा हजारौँ गुणा तल थियो, तिनीहरूलाई माथि ल्याउनु पर्यो। समानताका नाउँमा तल भएकालाई माथि ल्याउने हो, होइन, माथि भएकालाई तल ल्याउने। त्यही भएर म चाहिँ यो नारी र पुरुष समान भन्दिनँ। नारी 1000 गुणा माथि थियो, छ, रहिरहनुपर्छ। यो वैदिक सभ्यताको उद्घोष हो।
हजुर।
त्यही भएर अब रह्यो स्वस्थानी आदिका कुरा।
शास्त्रले के भनेको छ, किन भनेको छ, कथा प्रसङ्गलाई नबुझिकन त्यसै चाहिँ आक्षेप गर्ने, धर्मको बारेमा राम्रो अध्ययन नगरिकन टीका टिप्पणी गर्ने लेखक र चिन्तकहरूलाई मेरो चाहिँ एकदम प्रत्यक्ष ठाडो चुनौती म दिन्छु। पहिला पूर्वीय सभ्यताले नारी संस्कृतिलाई कति सम्मान र आदर गरेको छ भन्ने कुरा बुझ, तुलनात्मक रूपमा संसारभरका धर्म संस्कृतिलाई हेर, परम्पराहरूलाई हेर, अनि आवश्यक परे हामी उनीहरूसँग बहस गर्न तयार छौँ है।
हजुर।
कुनै त्यस्ता प्रसङ्गहरू देखियो भने पनि तात्कालिक परिस्थिति र त्यो अवस्थालाई त्यही नजरबाट हामीले हेर्न सक्नुपर्छ।
एकदमै।
त्यसलाई चाहिँ मानक बनाएर, त्यसलाई चाहिँ उदाहरण बनाएर हामीले समाजमा जबरजस्ती लागू गर्न खोज्नु हुँदैन। यो त यो यति उदार र यति महान संस्कृति छ विश्वमा।
हजुर।
इसाई धर्ममा जानुहोस् कुनै एउटा नारी देवता हुनुहुन्न, इस्लाममा जानुहोस् कुनै एउटा नारी देवता भगवती हुनुहुन्न, अन्य कुनै धर्ममा पनि कहीँ हुनुहुन्न।
हजुर।
यहाँ त देवीहरूकै सङ्ख्या चाहिँ करोडौँ छ।
हजुर।
भगवती नारीलाई भगवतीका रूपमा पूजा, जीवित कुमारीको पूजा गर्ने नेपाल होइन, संसारमा एकमात्र देश जसले जीवित कुमारीको पूजा गर्छ।
हजुर।
अनि प्रत्येक नवरात्रमा हामीले, प्रत्येक वर्षको चाहिँ नवरात्रमा हामीले 2 वर्षदेखि 10 वर्षका कन्याहरूलाई नवदुर्गाका रूपमा पूजा गर्छौँ, जहाँ नारीलाई हामीले पूजा गर्छौँ।
हजुर। हजुर।
त्यो सानो कुरा हो। उनीहरूको पाउमा टपक्क ढोक्छौँ, उनीहरूलाई ईश्वरको स्वरूप सम्झेर हामीले उनीहरूलाई सम्मान व्यक्त गर्छौँ। मान्छेभन्दा धेरै गुणा माथि राखेर उनीहरूलाई हामीले सम्मान गरेका छौँ। गर्न खोजेका के हो मैले चाहिँ कुरै बुझिनँ।
एकदमै। हजुर। अब हामी यहाँको प्रसङ्गमा जान्छौँ। यहाँले विभिन्न अभियानहरू आफ्नो राष्ट्रमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा नै यहाँले विभिन्न अभियानहरू लिएर जानुभएको छ। अर्कोतर्फ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान मालुङ्गा स्याङ्जाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यसको बारेमा पनि बताइदिनुहोस् न के छ।
कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान किन जन्मियो भन्दा अब केवल रूढिवादी संस्कृति पनि रहँदैन, त्यो विकृति हो।
हजुर। हजुर।
भोक लाग्दा खानु प्रकृति हो, अर्काको भाग खोसेर खानु विकृति हो, र आफूलाई भोक लागेको बेला आफूले इमान्दारीले कमाएर आफूलाई न्यायसम्मत रूपले प्राप्त भएको भाग पनि अर्कालाई दुखी देखेर अरूलाई अर्पण गर्नु, अर्कालाई खुवाउनु चाहिँ संस्कृति हो।
हजुर। हजुर।
त्यसैले हाम्रो यो ज्ञान विज्ञान प्रतिष्ठान हामीले किन सुरु गरियो त भन्दा अब धर्म चाहिँ विज्ञान सम्मत हुनुपर्छ, विज्ञानलाई फेरि अध्यात्मले कन्ट्रोल गर्नुपर्छ, बल्ल विश्व शान्ति हुन सक्छ।
हजुर। हजुर।
यो नेपाल चाहिँ शान्तिको भूमि हो, ज्ञानको भूमि हो भनेर अब धर्म र यस्तो केन्द्र जहाँ गएर धार्मिक मान्छेले विज्ञान सिक्न सकुन्, विज्ञानका हस्तीहरूले धर्म र अध्यात्म सिक्न सकुन्, त्यस्तो केन्द्र बनाउनुपर्छ।
हजुर।
र अब चाहिँ आधुनिक गुरुकुल जहाँ संस्कृत र कम्प्युटरको अङ्ग्रेजीको सँगै पढाइ हुन्छ र विश्वका कुनै पनि कुनामा गएर गौरवका साथ चाहिँ हाँक्न सक्ने प्रविधि र त्यस्तो जनता जनशक्ति कसरी निर्माण हुन्छ भनेर हामीले नेपाललाई विश्वगुरु, संस्कृतलाई विश्वभाषा, मान्छेलाई देवता, धरतीलाई स्वर्ग अनि अमृतलाई आहार, ऋत सत्यलाई व्यवहार बनाउने पवित्र उद्देश्यका साथ हामीले नेपाललाई विश्वगुरु र संस्कृतलाई विश्वभाषा इत्यादि बनाउने पवित्र लक्ष्य लिएर हामीले ज्ञान विज्ञान प्रतिष्ठान सुरु गरेका छौँ।
हजुर। हजुर। हजुर।
मालुङ्गा, स्याङ्जा जिल्लाको मालुङ्गा र पाल्पा जिल्लाको हुगीको बीचमा गण्डकी उत्तरतिर फर्केर बगेछन्। त्यो ठाउँमा गएर श्राद्ध गर्दा गयामा भन्दा 1 अरब पटक गयामा श्राद्ध गरेको पुण्यफल प्राप्त हुन्छ भन्ने शास्त्रले भन्छन्। प्रयाग, कुरुक्षेत्र, नैमिषारण्यमा 3 अरब पटक स्नान गरेको फल त्यहाँ गएर प्राप्त हुन्छ भनेर शास्त्रले भन्छन्। प्रयागे शतदा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायम सकृत स्नात्वा फलम तुल्यम लभेन्द्र गयायाम पिण्डदानाच्च लभेत् शतगुणम फलम नदीषु गण्डकी श्रेष्ठ तत्राप्य उत्तरवाहिनी उत्तरायम कृष्ण भायम कोटि गुण फलम लभेत् इत्यादि भनेर व्याख्या गरिएको छ।
हजुर।
त्यसैले हामीले अब समग्र देशमा, देशभरका जति पनि स्थानीय सरकारहरू छन् प्रत्येक ठाउँमा अब हामीले शाखालाई विस्तार गरेर युवाहरूको कमसेकम 1 लाख युवाहरूको एउटा सञ्जाल बनाउने तयारीमा हामी लागिरहेछौँ र देशभर हामीले ज्ञान विज्ञानलाई चाहिँ फैलाएर प्रत्येक ठाउँमा ज्ञान र विज्ञानका केन्द्रहरू स्थापना गर्ने।
हजुर।
नेपाल वास्तवमै विश्वगुरु हो र यसले संसारलाई अनन्त कुरा दिन सक्छ। हामी आफूले खोज, आविष्कार, अध्ययन, अनुसन्धानदेखि लिएर हाम्रा जति पनि तीर्थ क्षेत्रहरू, जडीबुटीहरू, यी सबैको चाहिँ सदुपयोगबाट नेपाललाई विश्वगुरु र नेपाललाई विश्वकै सर्वश्रेष्ठ गन्तव्य बनाउन सकिन्छ भनेर हामी लागेका छौँ। यो कार्यमा यो आवाज सुन्ने र हामीलाई हेर्नुहुने सम्पूर्ण चाहिँ युवा शक्तिहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि यो ज्ञान विज्ञानको अभियान समग्र नेपालीहरूको र सनातन विश्वका चाहिँ समस्त ओंकार परिवारको अभियान हो। त्यसैले यहाँहरू यस अभियानको स्वतः सदस्य हुनुहुन्छ।
हजुर।
यहाँहरू सबै हामी मिलेर हातीमालो गरेर देशलाई एउटा महानतम, एउटा महान चरम वैज्ञानिक अध्यात्मवादको चाहिँ स्थितिमा हामीले वैज्ञानिक सत्ययुगको अवस्थामा नेपाललाई लैजान सकौँ। यहाँहरूसँग म अनुरोध पनि गर्न चाहन्छु र संक्षेपमा मैले परिचय यहाँहरूलाई यही दिएँ।
हजुर। एकदमै। एउटा थोरै कुरा जोड्न चाहेँ, जस्तो कि पछिल्लो क्रममा सरकारले नेपाललाई समृद्ध बनाउनको लागि पर्यटनलाई एउटा खम्बाको रूपमा लिइरहेको छ र धार्मिक पर्यटनलाई चाहिँ कसरी जोड्न सकिन्छ? अवश्य पनि हाम्रा हरेक क्षेत्र, हरेक ठाउँ धार्मिक क्षेत्र रहेका छन्, उद्गम स्थल रहेका छन् र यहाँ धेरै ठाउँमा बुझ्नु भएको छ र यहाँले नीतिसङ्गत र तथ्यपरक कुराहरू उजागर गरिरहनु भएको छ। धार्मिक पर्यटनलाई विकास गर्नको लागि, विस्तार गर्नको लागि योजना यहाँसँग प्रस्तुत छन् जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
वास्तवमा 1 अरबभन्दा धेरै हिन्दूहरू भारतमै छन् नजिकै, 1 अरब जति बौद्धहरू चीनमा छन्, 2 अरब त छिमेकी देशमा छन्।
हजुर हजुर
हाम्रा बसको माध्यमबाट आउन सक्छन्, फ्लाइटबाट आउन सक्छन्। विश्वभरका व्यक्तिहरूको यो हिमालयको देश भनेर गन्तव्य बन्न सक्छ।
हजुर
नेपाल मान्छेभन्दा धेरै देवता र घरभन्दा धेरै मन्दिर भएको देश, 33 करोड त देवी देवता हाम्रा छन्।
एकदमै।
देवता भनेको के हो भने देवता, देवता हरेक चिज समाजलाई दिने, हरेक चिज बाँड्ने, हरेक चिज राष्ट्रको सेवामा लगाउने व्यक्तिहरू देवता हुन् कि वास्तवमा।
हजुर।
त्यसैले यो देवघाट छ, देवपत्तन छ, देवदह छ, यस्तो पवित्र देवभूमि यो यदि धार्मिक पर्यटकीय क्षेत्रका रूपमा देशले, राज्यले यसलाई चाहिँ अगाडि बढाउने हो भने यसको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ। ईश्वर छैन भनेर शपथ ग्रहण, ईश्वरको नाममा शपथ ग्रहण नगर्ने, यी देवी देवता कल्पित हुन्, ईश्वर छैनन् छन् भने मार्क्स हुन् भनेर चाहिँ अभिव्यक्ति दिने, अनि कसरी धार्मिक चाहिँ समृद्धि हुन्छ, कसरी आध्यात्मिक क्षेत्रहरूको पर्यटनको विकास हुन्छ? 20 करोड 50 करोड व्यक्ति वर्षमा ल्याउन सकिन्छ यहाँ नेपालमा।
हजुर।
तर हाम्रा जनप्रतिनिधिहरू आस्तिक हुनु पर्यो, उनीहरूमा मानवता, नैतिकता, आध्यात्मिक भावना, मानवीय मूल्य कुट कुटमा भरिनु पर्यो।
हजुर।
त्यही भएर धर्म छाडा नबन्नुहोस् है। अध्यात्मबाट टाढा गएपछि मान्छे चाहिँ क्रूर बन्छ, असुर स्वभावको बन्छ।
हजुर।
त्यसैले त्यस्तो नबन्नुहोस्। राष्ट्रलाई चाहिँ हामीले धार्मिक पर्यटकीय क्षेत्रमा पशुपति, मुक्तिनाथ, लुम्बिनी, रुरु क्षेत्र है, हरिहर क्षेत्र, यी सम्पूर्ण हाम्रो उत्तरवाहिनी क्षेत्र महालिङ्गधाम विश्वभरका मान्छे आउने गन्तव्य बन्दैछ है।
हजुर।
त्यसैले यो देश करोडौँ करोड व्यक्तिहरू त 20 लाखको लक्ष्य राज्यले ल्याएको छ है।
हजुर।
करोडौँ करोड व्यक्तिहरू पर्यटक बनाएर ल्याउन सकिन्छ, तर आस्था चाहिन्छ, खिच्नुपर्छ। धार्मिक क्षेत्रहरू देशभर जति पनि छन् त्यसको आसपास समग्र क्षेत्रलाई नै मदिरा मुक्त बनाउनुपर्छ, मांस मुक्त बनाउनुपर्छ, धुम्रपान इत्यादि मुक्त बनाएर शुद्ध आध्यात्मिक आचरण त्यहाँभित्र देख्नुपर्छ।
हजुर।
आउने पर्यटकहरू रमाउँछन्। भारतीय पर्यटकहरूको हजारौँ लाखौँको गुनासो के छ भने जुन तीर्थमा गए पनि मदिरा र मांस देखियो, यो चित्त बुझेन भनेर हामीसँग हजारौँले भनेका छन्। त्यसैले राज्यले यदि पर्यटन बढाउने हो भने सबैभन्दा पहिला यी दुईटा कुरालाई तीर्थ क्षेत्रबाट निषेध गर्नुपर्छ। भारतले गरेको छ।
हजुर।
त्यही भएर त्यहाँ चाहिँ योग र आयुर्वेदको माध्यमबाट 50% टुरिज्म इन्डियाको चाहिँ योग र आयुर्वेदको माध्यमबाट भएको छ भने नेपालले त्योभन्दा धेरै ठुलो काम गर्न सक्छ।
एकदमै।
किनभने यो हिमालयको देश हो, किनभने यो वैदिक सभ्यताको उद्गम भूमि हो, योगको जन्मभूमि हो, ज्ञान विज्ञान कला सभ्यता गणितको उद्गम भूमि हो।
हजुर।
त्यसैले यो कुरा राज्यले बुझ्ने हो भने हामी राज्यलाई सहयोग गर्न, हामी राज्यलाई यो राष्ट्रलाई उठाउनका लागि दिन रात हामी लाग्न तयार छौँ। हाम्रो ज्ञान, ध्यान, संस्कृति, हाम्रो सबै कुरा चाहिँ राष्ट्रका लागि हाम्रो समर्पित छ। हामी लाग्न तयार छौँ।
हजुर।
आउनुहोस्, राज्यले पनि गर्नुपर्छ, हामी समग्र नेपाली मिलेर पनि यो राष्ट्रलाई माथि उठाउने महान अभियानमा लागौँ। म त सबै साथीहरूलाई पनि अनुरोध गर्छु।
हजुर। हुन्छ, कार्यक्रमको निकै नै अन्त्यमा छौँ। अवश्य पनि छोटो समयमा यहाँसँग भएका अनेक कुराहरू हामीले समावेश गर्न असमर्थ छौँ। अन्तमा रेडियो सफलता सुनेर बस्ने सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यो रेडियो सफलता सुन्नुहुने, प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने साथीहरूलाई पनि म अनुरोध गर्छु, वास्तविक मानव जीवनको सफलता परम चैतन्य स्थितिको प्राप्ति गरेर, सुप्रिम कन्सियसनेस प्राप्ति गरेर, ईश्वरीय साक्षात्कार बुद्धले 6 वर्ष तपस्या गरेर जुन सम्बोधि प्राप्त गरे त्यो स्थिति प्राप्त गर्नका लागि मानव शरीर हो। प्रत्येक व्यक्ति बुद्ध बन्न सक्छ।
हजुर।
आफूलाई बुद्ध नबनाउनुहोस्, युद्धतिर नलाग्नुहोस्, शास्त्रको अध्ययन गर्नुहोस्, शस्त्रतिर नलाग्नुहोस्। म यहाँहरूलाई अनुरोध गर्छु त्यो दिशामा यहाँहरू सबैलाई सफलता मिलोस्, यहाँहरूलाई आफ्नो लक्ष्य प्राप्ति होस्। यो सफलता एफएमको माध्यमबाट सुन्नुहुने सम्पूर्ण, हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई मैले यही शुभकामना र अनुरोध पनि गर्न चाहेँ। धन्यवाद।
हजुर, यो समयका लागि गुरुजीप्रति हामी पनि निकै नै ऋणी आभारी छौँ। अवश्य पनि आजको बसाइमा रहेर हामीले कुराकानी गऱ्यौँ। नेपालको धार्मिक र आध्यात्मिक क्षेत्रमा एक महान हस्ती हुनुहुन्थ्यो उहाँ र उहाँले धेरै कामहरू गरिराख्नु भएको छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान महालुङ्गा स्याङ्जाका संस्थापक अध्यक्ष अन्तर्राष्ट्रिय आध्यात्मिक गुरु श्री चैतन्य कृष्णजीसँग आज आध्यात्मिक चिन्तन र धर्म र आध्यात्मको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर अवश्य पनि यहाँले भरपुर धेरै कुराको जानकारी लिइसक्नु भएको छ होला र हामीलाई विभिन्न फेसबुकका माध्यमबाट र 103.4 मेगाहर्जको ध्वनि तरङ्ग र हाम्रो अफिसियल फेसबुक पेज र अन्य एप्सहरूबाट सुनेर साथ दिने सम्पूर्ण श्रोतालाई पुनः एकचोटि धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म मधु पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।